नेपाली सिनेमामा जो पहिलो कहलिए। नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो, जुन चलचित्र विक्रम सम्वत 2008मा भारतमा निर्माण गरिएको थियो, जसलाई निर्देशन डिबी परियारले गरेका थिए। जुन चलचित्र नेपाली भाषामा पनि डबिङ गरेर सार्वजनिक गरिएको थियो। नेपालमै निर्मित पहिलो चलचित्र भने आमा हो, जुन पहिलो पटक प्रदर्शन 2022 सालको असोजमा भएको थियो। यस चलचित्रको निर्देशन हिरा सिंह खत्रीले गरेका थिए। चलचित्रमा गायक शिवशंकर मानन्धर र भुवन चन्दको अभिनय थियो, जो नेपाली सिनेमाका पहिलो नायक नायिका मानिन्छन्। नेपाली चलचित्रको आरम्भिककालमा स्वराङ्कन, प्रशोधन, मिक्सिङ र छपाई लगायतका सम्पूर्ण काम भारतमा गरिन्थ्यो। साई नेपाल चलचित्र संस्थान बनेपछि निर्माण भएको पहिलो नेपाली चलचित्र मनको बाँध हो, जसलाई स्वर्गीय प्रकाश थापाले निर्देशन गरेका थिए। नेपालमै डबिङ भएको पहिलो नेपाली चलचित्र सिन्दुर हो। यसका निर्देशक पनि प्रकाश थापा हुन्। यस्तै नेपालमै छपाई भएको पहिलो नेपाली चलचित्र चोखो माया हो। यसका निर्देशक रवि विक्रम शाह हुन्। नेपालमै मिक्सिङ भएको पहिलो नेपाली चलचित्र प्रतीक्षा हो। काठमाडौँ उपत्यका विभिन्न हलहरूमा संयुक्त रूपमा 52 साता चल्ने पहिलो नेपाली चलचित्र सिन्दुर हो। रजत जयन्ती मनाउने पहिलो नेपाली चलचित्र कुसुमे रुमाल हो। यसका निर्देशक तुलसी घिमिरे हुन्। नेपाल भाषा अर्थात् नेवारी भाषामा बनेको पहिलो नेपाली चलचित्र सिलु हो, जुन 2044 सालमा प्रदर्शनमा आएको थियो। यसका निर्देशक प्रदीप रिमाल हुन्। यस्तै लिम्बू संस्कृतिमा आधारित भएर बनेको पहिलो नेपाली चलचित्र नुमाफुङ हो, जसलाई नवीन सुब्बाले निर्देशन गरेका थिए। हास्य अभिनेताको दोहोरो भूमिकामा भएको पहिलो नेपाली चलचित्र जीवनरेखा हो। उक्त चलचित्रमा हास्य अभिनेता गोपालराज मैनाली थिए। अभिनेताको दोहोरो भूमिका भएको पहिलो नेपाली चलचित्र गोपी कृष्ण हो। यसमा राजेश हमाल नायक थिए। नेपाली चलचित्रमा पशुपक्षी तथा जनावरको पनि अभिनय गराउने क्रम पनि सुरु भएको थियो। यसै क्रममा बाँदरको अभिनय समेटिएको पहिलो नेपाली चलचित्र गोपीकृष्ण हो। यसका निर्देशक उद्धव पौडेल हुन्। यस्तै कुकुरको सशक्त अभिनय समेटेको पहिलो नेपाली चलचित्र भाउजू हो। यसका निर्देशक राजेन्द्र सलभ हुन्। हात्तीको सशक्त अभिनय समेटेको पहिलो नेपाली चलचित्र माउते दाई हो। यस चलचित्रका निर्देशक युवराज लामा हुन्। यस्तै गरी साहित्य कृतिमा आधारित नेपाली चलचित्र पनि निर्माण हुने क्रम सुरु भयो। साहित्यकार बालकृष्ण समको कृतिमा आधारित निर्माण गरिएको पहिलो ऐतिहासिक नेपाली चलचित्र प्रेमपिण्ड हो। यसका निर्देशक यादव खरेल हुन्। आदिकवि भानुभक्तको जीवनीमा आधारित पहिलो नेपाली गीती चलचित्र आदिकवि भानुभक्त हो। यसका निर्देशक यादव खरेल हुन्। नेपालमै बनेको पहिलो पौराणिक चलचित्र श्री स्वस्थानी पनि 2052मा निर्माण भएको थियो। पहिलो नेपाली महिला निर्देशक सुचिता श्रेष्ठ हुन्। उनले निर्देशन गरी बनाएको चलचित्र प्रेम युद्ध हो। नेपाली चलचित्रमा संगीत दिने पहिलो महिला संगीतकार शान्ति ठटाल हुन्। उनले संगीत दिएको पहिलो चलचित्र परालको आगो थियो, जुन 2034 सालमा निर्माण गरिएको थियो। नेपाली चलचित्रमा नृत्य निर्देशन गर्ने पहिलो महिला हुन्सा शान्ता नेपाली हुन्। उनले 2037 सालमा चलचित्र बाँसुरीमा नृत्य निर्देशनको भूमिका निर्वाह गरेकी थिइन्।
Press the bell icon on the YouTube app and never miss another update.